हामीलाई विभिन्न ठाउँबाट विभिन्न प्रत्यारोप आयो, तैपनि हामी कहिले पनि झुकेनौँ। आज कागेश्वरी नगरपालिकाले आज मात्र उठ्न लागेको होइन, अब मैले भन्ने बेला आएको छ। हामीलाई योभन्दा अगाडि नगरपालिकाले हामीलाई अझ म जाने दिनमा भनौँला, त्यो कुरालाई म रोकेर राख्छु। नगरपालिकाले हामीलाई बसेको 5 दिनमा हामीलाई बसेको 5 दिनमा हामीलाई नगरपालिकाले यहाँबाट निक्लिएर जा भनेर हामीलाई टाँसिदिएको थियो क्या, 35 दिने सूचना। अनि मैले प्रश्न सोधेको थिएँ नगरपालिकालाई, के को कारणले भन्दाखेरि उहाँले भन्थ्यो डाङडुङ चल्दैन, 21औं शताब्दी माता झाँक्री हुँदैन, रोल्पा रुकुम जाजरकोट कालीकोटबाट आएको मान्छेहरू रोगै रोग बोकेर आएको हुन्छ, ती व्यक्तिहरूले हामीलाई नगरमा नल्याऊ, हाम्रो नगर नष्ट हुन्छ, हाम्रो नगरमा भूत छिर्छ, हाम्रो नगरमा वीर मसान छिर्छ, हाम्रो नगर बिग्रिन्छ, हाम्रो नगरपालिका फेरि रोगी हुन्छ। यस्ता यस्ता प्रश्न गरेर हामीलाई विभिन्न आलोचना आरोप लगाइयो। मैले भने मेयर साहबलाई, मेयर साहब तपाईँले म मात्रलाई व्यक्तिगत रिस राख्नुभयो कि सबै माता झाँक्री, लगभग कागेश्वरीमा त माता झाँक्री हजारौँ छन्, सबैलाई कारवाही हुनु पर्यो कि? अनि हामीले पटक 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 ओडामा गयौँ, हामीले नगरमा गयौँ, हाम्रो कम्पनी दर्ता गरिदिनुहोस्, हाम्रो केन्द्र दर्ता गरिदिनुहोस्। उहाँ भन्नुहुन्छ नगरले केन्द्रलाई भन्छ, केन्द्रले नगरलाई भन्छ, नगरले वडालाई भन्छ, दोष देखाउने। अनि यहाँ यति मात्र होइन कि उहाँहरूले अरू को कोलाई दोष लगायो भने यहाँको टोल छिमेकी भनौँ न, एउटा टोलमा बस्ने टोल अध्यक्ष उहाँलाई दोष लगाउनु भयो। अहिले टोल अध्यक्षले भन्नुहुन्छ हामीबाट तपाईँहरूलाई केही पनि गुनासो छैन, तपाईँ आएर त हाम्रो टोल स्वर्ग जस्तो भएको छ भनेर टोल छिमेकीले भन्छन्।
अहिले म गएर सोधेँ धेरै व्यक्तिसँग होइन, गुरुलाई सर्वप्रथम प्रणाम होइन।
हजुर हजुर, नमस्कार।
मैले धेरै व्यक्तिलाई सोधेँ यो समुदायमा, यो समुदायका मान्छेले केसम्म भन्न भ्याए भने मान्छे त के जीव जनावर पनि यहाँ सुखी समृद्ध र बाँचेका छन् गुरु आएदेखि भन्ने कुरो गरे।
हजुर, वाउ,
एकजनाले पनि तपाईँ विरुद्ध कसैले बोलेनन् कि तपाईँबाट हामीलाई नराम्रो भएको छ भनेर कसैले भनेनन् गुरुजी। अनि यस्तो यहाँ त यस्तो भयो नि। अब म फेरि रामायणमा जोड्न पुगेँ।
हजुर।
भगवान् राम भर्खर गुरुकुलबाट आउनुभएको थियो।
हजुर
विश्वामित्रले भन्नुभयो म राम लिएर जान्छु भन्दा होइन, पहिला चाहिँ घरबाट भगवान् रामलाई चाहिँ लखेट्ने काम भयो होइन।
हजुर
गुरुले लिए पनि त अब गुरुले चाहिँ भगवान् रामलाई लखेटेरै अब दशरथबाट तानेरै लिनुभएको थियो स्वाभाविक रूपमा।
हजुर।
तिमीले दिएनौ भने म श्राप दिन्छु पनि भन्नुभएको थियो। त्यसपछि घरैबाट वनवास जानु पर्यो। लाखौँजनाले राम हाय राम हामीलाई बचाऊ भन्ने प्रयत्न गरिएको थियो। यस्तै आज तपाईँ गुरुलाई मैले यो समाज र सबै टोलमा बुझ्दै गर्दा गुरु जानै हुँदैन, गुरु गएपछि त हामी बिरामी हुन्छौँ, यहाँ जीव जन्तु बिरामी हुन्छ, जीव जन्तु मर्छन्, उहाँको जीवनदाता हो गुरु भनेर भन्छन्। के साँच्चै हो गुरुजी?
होइन, मलाई यस हरियाली नगरका टोलवासी आमा बुबाहरूले यति माया गर्नुभएको छ, यति माया गर्नुभएको छ, उहाँहरू त रुनुहुन्छ। अहिले उहाँहरूलाई म दसौँला जोडी बिन्ती नमस्कार गर्न चाहन्छु। मलाई वास्तविक यस आश्रम चाहिँ अगाडिको हाम्रो अलिकति गल्ती चाहिँ के रहेछ भने हाम्रो घरबेटी बाहरूले चाहिँ यो अगाडिको चाहिँ नगरपालिकामा गएर स्वीकृत लिएको र यो पछाडिको सम्रता बन्न चाहिँ स्वीकृत नलिएको।
हजुर हजुर।
अहिले सजिलो के भयो भने प्रकाश भुजेललाई भन्नको लागि किन अवैध त्यो बनाएको ठाउँमा चाहिँ गएर बसिस्, त्यहाँबाट उठ भन्न उहाँहरूलाई सजिलो भयो कि म सरकारसँग त लड्न सक्दिनँ नि। अनि त्यही कारणले गर्दाखेरि आज घरबेटी बाको कारणले गर्दा पनि हामीलाई धेरै तनाव भयो।
यो देशमा दुईटा कृत्य नागरिकता लिनेहरू पनि छन् हो, देशलाई बर्बाद पार्नेवाला पनि छन् होइन।
हजुर
उनीहरूलाई हाई हाई जसले विश्वासद्वारा जीवन दिन्छ र जीवन बचाउँछ, जीवन दिने मानिस हो, जीवन बचाउने भगवान हो।
हजुर,
आज यिनै भगवानलाई आक्षेप लगाएर यहाँबाट हटाउनु भनेको के स्वयं उनीहरू जसले हटाए उनीहरूको घरमा लक्ष्मीले बास गर्छिन् त गुरुजी?
लक्ष्मीले बास भन्दा पनि उहाँहरूलाई अहिले लक्ष्मी चाहिएको छ। हामी भनेको जति लक्ष्मी दिन नसकेपछि हामीलाई यस्तो
ए तपाईँहरूलाई यो समेत पनि भयो।
भयो।
अनि एउटा कुरो म तपाईँलाई अरू पनि जानकारी दिउँ, काठमाडौँमा च्याउ उम्रे जति अस्पताल बनाइए, उनीहरूलाई सरकारले अनुमति दिने, तपाईँले एउटा आश्रम खोलेर सबैको यो यत्रो मान्छेको जीवन धन्य गर्नुभएको छ, तपाईँले किन नदिने?
हजुर हजुर, यो त्यही भएर नेपाल सरकारलाई म अब हक र अधिकारको लागि म विदेश गएर फर्केर आएपछि म लड्नेछु। हामीलाई कि बाता झाँक्री देउताको पूजा गर्ने भन, होइन भने कि हाम्रो अधिकार चाहियो, अधिकारको लागि हामी लड्नेछौँ अब।
हजुर, हिजो मैले एउटा भिडियोमा हेरेको थिएँ, हजुरलाई चुनावमा लड्नु भनेर आएको थियो होइन, एउटा गाउँमा, म त्यो गाउँ अहिले खोल्दैन, हजुर चुनावमा लडिदिनु पर्यो हामी भोट हाल्छौँ भनेर हजुरलाई भने नागरिकले, त्यो मैले सुनेको है, फेरि मैले देखेको भिडियो फेरि होइन।
हजुर हजुर हजुर, एकदम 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 एकदम।
अनि तपाईँले भन्नुभयो म नेता हुँदैन, म त सेवक हो। यस्तो जुन ईश्वर जस्तो होइन, पुरुषोत्तम मर्यादा भगवान् राम र जुन हजारौँजनालाई मुक्त गर्ने कृष्ण भगवानको साक्षात रूपलाई उनीहरूले हटाउनु भनेको कता कतै धर्मको राज्यलाई विस्थापित गर्नु त होइन।
मलाई जहाँसम्म लाग्छ जनप्रतिनिधिहरूबाट धेरै अहिले टोल टोलमा सिंहदरबार भनेको छ, तर सिंहदरबारको नाममा लुट सिंहदरबार र केही सबै मेयर साहबहरूलाई भन्दिनँ म, केही मेयर साहबहरू चाहिँ कमाउ धन्दामा लागेका र वडा अध्यक्षहरू कमाउ धन्दामा लागेको कारणले गर्दा जनताले शास्ति र दुःख पाइरहेछ।
हजुर। अहिले यता कता मैले कमेन्टमा हेर्छु, हजुरको कमेन्टमा तल बालेन शाह राजनीति गर्नेमा गुरु प्रकाश भुजेल दुईजना भयो भने देश बन्छ, अरूको त हेरियो खुट्टी चलेन भन्ने छ। नागरिकले के गुरुको मायाले श्रद्धाले भनेका हुन् कि गुरुले साँच्चै नै सञ्जीवनी बुटी प्रदान गरेर जीवन दान दिएर भनेका हुन्? बालेनसँग तुलना गरेका
बालेन शाह र ममा तुलनामा के हुन्छ भने एउटा उहाँ बालेन शाहले छुट्टै सहरलाई, एउटा महानगरलाई महान बनाउँदै हुनुहुन्छ।
हुन्। हजुर।
म देशभरिका आमा बुबाहरूलाई बचाउँदैछु, उहाँले बस्ने ठाउँलाई रमणीय बनाउँदै हुनुहुन्छ, म बचाउँदैछु।
हजुर।
बास जनताले त्यसरी तुलना गरेको हुनसक्छ।
म फेरि 1000 वर्ष पहिला गएँ भारत राज्यमा, मालवा भन्ने एउटा राज्य थियो र मान्यखेट भन्ने एउटा राज्य थियो। मालवा राज्यका राजा पृथ्वी बल्लभ, जसले भाइको खुसीको लागि आफ्नो राज्य नै त्यागिदिए, जसलाई गजकेशरी भनिन्छ के भन्नाले ईश्वर हात्ती हुनुहुन्छ, हात्तीको पुत्र गजकेशरी भनेको केसरीको भन्दा पनि केसरी होइन, उहाँको पुत्र हुनुहुन्छ हो पृथ्वी बल्लभ। उहाँले पनि हजारौँजनालाई जीवनदान दिनुभएको थियो। यता कता त मैले दिने श्रेय हजुरलाई पृथ्वी बल्लभ जस्तै हो। इतिहासले तपाईँ रहनुहुन्न, दुनियाँ रहँदैन, तर तपाईँको नाम अमरत्व हुन्छ। आज 1000 वर्षसम्म हामी सुकरातको किताब किन पढ्छौँ, अरस्तुको किताब किन पढ्छौँ राजनीतिक तर हेर्ने हो भने? किनभने म स्वयं लोकतन्त्रवादी हो, सबैको स्वतन्त्रता हुन्छ, कसैले भन्दैमा कसैलाई लखेट्न पाइँदैन। नेपालको संविधानमा भनिएको छ जुनसुकै व्यक्तिले, जुनसुकै नेपाली नागरिकले जुनसुकै ठाउँमा गएर आफ्नो आश्रम खोल्न सक्छ र बिजनेस गर्नेले व्यापार गर्न सक्छ, पढाउन सक्नेले शिक्षक हुन सक्छ भन्ने ठाउँमा हजुरलाई किन लखेटियो? हजुर कानुनी प्रक्रियामा जानुहुन्छ कि नै ल भन्नुहोस्।
कानुनी प्रक्रियामा म अरूले कुहायो भन्दैमा म खान्न, अरूले मलाई टोक्न आयो भन्दैमा म टोक्न जान्न।
हजुर।
यिनीहरूसँग हामी सक्दैनौँ। अहिले यिनीहरू सरकारमा छन् र सरकारी कलम चलाउँछन्, रातो कलम र म त्यति भर लाग्दैन। त्यही भएर हाम्रो जुझ्न सक्नेसँग हामी जुझ्छौँ, नसक्नेसँग हामी जुवारी खोल्न सक्दैनौँ। हामी जहाँसम्म लाग्छ यिनीहरूसँग, अब यिनीहरूले गल्ती गर्यो भन्दैमा हामी गल्ती गर्दैनौँ, यिनीहरूले नराम्रो भन्दैमा हाम्रो केही बिग्रिँदैन। यो बनाएको संरचना यिनीहरूलाई दान दिएर जाँदैछु।
संविधान अनुरूप त हजुर त पीडित हो नि। ए एकैछिन एकैछिन।
नेपालको संविधानमा यो लेखिएको छ कि बहु जाति भाषा धर्म संस्कृतिको चाहिँ पालना गरौँ, नियम र कानुनमाथि बसेर नबसिकन काम गरौँ भन्ने हुन्छ।
धर्म हजुर।
अनि त्यो मात्र छैन कि गरिब र धनीलाई छुट्याइयो, भेदभाव भयो क्या। यहाँ धनीलाई कानुन लाग्दैन, गरिबलाई कानुन हदैसम्मको छ। त्यही खुसी, त्यही मलाई दुःख लाग्छ।
त्यही त मैले भन्न खोजेको कस्तो भने हजुर पीडित हो संविधान अनुसार, पीडितले न्याय पाउनै पर्छ यो देशमा।
हो पर्छ।
यदि हजुरले न्यायालयमा जानु भएन भने न्याय माग्नु भएन भने एउटा कहानी छ, दुष्टको हरकतभन्दा सज्जनको मौनता समाजको लागि घातक हुन्छ। यो त घातक हुन्छ नि, हजुरले किन मौनता साध्ने?
मैले यस्तो भनिरहेको छु, म अब यो ठाउँै छोडेर जाने भएपछि नजाने गाउँको बाटै नसोधौँ।
हजुर।
मलाई यी मान्छेहरूको अनुहार हेर्न नि मन छैन। मलाई सरकारले यहाँ बस भनेर ठाउँ तोकिदिए पनि म बस्दिनँ, किनकि मलाई जहाँ अपहेलना हुन्छ त्यो ठाउँलाई म कहिले गर्दिनँ।
ए हो है।
मेरो बानी त्यो छ।
अब म फेरि एकचोटि अगाडि आएँ। भगवान् रामसँग केही पनि थिएन, भरतलाई राज्य स्वीकार गर्न मानेनन्।
हजुर,
लाखौँजना चित्रकूटमा गएर भगवान् रामलाई फर्किन आग्रह गरे, तर पनि भगवान् राम पिताको वचनले फर्किनु भएन र भन्नुभयो भरतलाई राजा मान। यस्तै मान्छेहरू कमेन्टमा भनिरहेछन्, प्रकाश भुजेल गुरुले जसलाई भोट हाल उसलाई हाल्ने दिन आयो भने नगरपालिका, संसद, प्रतिनिधि सभाका प्रधानमन्त्रीलाई त भोटै नआउला त, अनि तपाईँलाई रुष्ट गर्ने हो भने त नागरिकले भोटै नदेला नि त, के भन्नुहुन्छ यसको लागि?
म आम नेपाली आमा बुबा मेरा श्रद्धालु भक्तजनलाई म कहिले पनि स्वार्थको लागि काम गर्दिनँ।
हजुर।
उहाँहरूले माया गरे पनि नगरे पनि म खुसी छु। उहाँहरूलाई म हृदयदेखिबाट सधैँभरि आभार र माया दिइराखेको छु।
हजुर त धन्य हुनुहुन्छ। हेर्नुहोस् त, विश्वामित्र राजाले आफ्नो देश राज्य त्यागेर ऋषि हुनुभयो हो, तपाईँले पनि आफ्नो स्वार्थ त्यागेर तपाईँ पनि एउटा भिखारी जोगी भएर हिँड्नुहुन्छ हो। यो भन्दै गर्दा यी अर्बपति करोडपति, म नाम लिन्न है, नेताहरूले अब जाँदा जाँदै तपाईँबाट केही सिक्ने कि नसिक्ने?
यिनीहरूले सिक्दैन।
किन नसिक्ने?
12 वर्ष कुकुरको पुर्सा ढुङ्गामा राख्यो भने बाङ्गाको बाङ्गो भने जस्तै उहाँहरू, किनभने उहाँहरूलाई पैसाको लत परिसकेको छ।
हजुर।
आफन्त चाहिँदैन, भाउजू चाहिँदैन, दाइ चाहिँदैन, बुहारी चाहिँदैन, घर परिवार फ्यामिली चाहिँदैन, पैसा भए पुग्छ, पैसामा रमाउँछन्, सबै चिज पैसै ठान्छन्।
हजुर।
उहाँहरू पैसामा रमाउनुहुन्छ, उहाँहरूले कहिले पनि सुध्रिनुहुन्न। उहाँहरू
अनि देश त बर्बाद हुने भयो नि गुरु।
देश बर्बाद हुनलाई जन्मिन्छन्, एउटा यस्तो छोरा जन्मिन्छन् आमाको कोखबाट, त्यो छोराले यिनीहरू सबैलाई डन्डा हान्नेछन्।
कता कता नेताहरू पनि भए मान्छन् अरे हजुरदेखि है। एउटा कुरो सुनेको मैले कमेन्टमा देखाएको थिएँ, म कमेन्ट हजुरको सबै हेर्छु फेरि। तपाईँले जसलाई आशीर्वाद दिनुहुन्छ उही नेता बन्ने अवस्था आएको छ अब, होइन? लोकतन्त्रमा उसैलाई जनताले भोट दिन सक्छन् भन्ने छ, होइन?
एकदम।
अनि यस्तो ठाउँमा तपाईँ जस्तो भगवान्लाई लखेड्नु भनेको यो मानवता विरोधी, धर्म विरोधी।
उहाँको 84को चुनावमा गडबड गर्छ भनेर यो ठाउँमा म बसेँ भने उहाँको 84को चुनावमा भोट घटाइदिन्छ प्रकाश भुजेलले भनेको छ।
ए अँ अँ
पिर नमान्नुहोस्, साँखु भुमारे चौरदेखिबाट ल्याएर नाङ्ले भारे होइन, मेरा इष्टमित्र लगभग धेरै छन्, म तपाईँलाई त्यहाँबाट सबैलाई भोट हालिदिनु भनेर सहयोग गर्न लाउँछु। साँखु सिङ्गो परिवार र भुमारे चौर र मेरो थली आसपासमा पनि मेरा जिल्लावासी सिन्धुपाल्चोकहरू धेरै बसेका छन् र यही एरियामा पनि लगभग 20वटा जति घर, यो कागेश्वरी भन्दा यतापट्टि यो 5 नम्बर वडामा 20वटा भन्दा बढी घर छन्। उहाँहरू मेरा गाउँका दाजुभाइहरू छन्। भोलि चुनावको दिनमा सहयोग गरिदिनु भनेर म भनौँला गोप्य रूपमा गएर।
तपाईँले त जसले तपाईँलाई लखेड्न खोजे उसैलाई तपाईँले आशीर्वाद र खुसी हुनुभयो।
हजुर हजुर,
भगवान् बुद्धलाई एउटाले गाली गरेका थिए, भगवान् बुद्धले मुसुक्क हाँसेर भन्नुभयो, बाबु अरू छ भने गाली गर न, किनकि तिम्रो गाली मलाई अमृत हुन्छ क्या, फिल्टर भएर अमृत स्वरूप आउँछ भन्दा ऊ गाली गर्ने मान्छे निर्थुक्क भयो।
एकदम
मलाई आशा छ लोकतन्त्रमा कसैलाई आक्षेप होइन यो लोकतन्त्रमा 21औं शताब्दीको लोकतन्त्र, चौथो पुस्ताको लोकतन्त्र, संविधानमा लेखेको पूर्ण लोकतन्त्रमा कुनैलाई कसैलाई पनि कसैको मन्दिर कसैको आश्रम संविधान विरोधी लखेड्न पाइँदैन।
एकदम।
सकभर त्यस्ता व्यक्तिले हजुरसँग माफी माग्नुपर्छ भन्दै म बिदा हुन्छु। नमस्कार।
जय श्री।
ल जय।